आयोजक राष्ट्र युनाइटेड स्टेटले फिफा विश्वकप 2026को उद्घाटन खेलमा प्रभावशाली प्रदर्शन गर्दै पाराग्वेलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। लस एन्जल स्थित स्टेडियममा शनिबार बिहान सम्पन्न खेलमा घरेलु टोली अमेरिकाले सुरुदेखि नै आक्रामक खेल प्रदर्शन गरेको थियो। खेलको सातौं मिनेटमै पाराग्वेका डिफेन्डर डेमियन बोबाल्डिल्लाबाट भएको आत्मघाती गोल मार्फत अमेरिकाले अग्रता लिएको थियो। अमेरिकाका स्ट्राइकर फोलारिन बालोगुनले 31औं मिनेटमा गोल गर्दै टोलीको अग्रता दोब्बर बनाए। त्यसपछि पहिलो हाफको इन्जुरी समयमा उनले व्यक्तिगत दोस्रो गोल गर्दै अमेरिकालाई 3-0को बलियो अवस्थामा पुर्याए। दोस्रो हाफमा पाराग्वेका मौरिसियोले 71औं मिनेटमा गोल गर्दै टोलीलाई खेलमा फर्काउने प्रयास गरे पनि त्यो पर्याप्त हुन सकेन। खेलको अन्तिम इन्जुरी समयमा जियोभानी रेनाले अर्को गोल थप्दै अमेरिकाको जित सुनिश्चित गरे। यस जितसँगै अमेरिकाका समूह डीमा महत्त्वपूर्ण 3 अङ्क जोड्दै शीर्ष स्थानमा पुगेको छ। समूहमा अमेरिका र पाराग्वेसँगै अस्ट्रेलिया तथा तुर्की पनि रहेका छन्। यसअघि सोही दिन भएको अर्को खेलमा क्यानाडा र बोस्निया एन्ड हर्जगोभिना बीच 1-1 गोलको बराबरी भएको थियो। विश्वकपको उद्घाटन खेलमै उत्कृष्ट प्रदर्शन गर्दै अमेरिकाले उपाधि यात्राको सकारात्मक सुरुवात गरेको छ भने पाराग्वेले आगामी खेलहरूमा पुनरागमनको चुनौती सामना गर्नुपर्ने देखिएको छ।